संघ जिल्ला कार्य समिति रोल्पा स्थापना 2059 सम्मानपत्र। शैक्षिक सत्र 2078 सालको एसईई परीक्षामा सहभागी भई खबाङ गापाको वीर बर पन्ध्र नमुना मावि रोल्पामा अध्ययन गरी 3.64 जिपिए लिई रोल्पा लिई जिल्ला उत्कृष्ट स्थान आउन सफल हुनुहुने रोल्पा जिल्ला खबाङ गाउँपालिका वडा नम्बर 2 का तपाईँ सुश्री सोनिया जाकिरे मगरज्यूलाई हार्दिक बधाईसहित आगामी दिनहरूमा पनि यहाँको उज्जवल भविष्यको कामना गर्दै यो प्रमाणपत्र प्रदान गर्दछौँ। धनबहादुर पुनमगर कीर्तिमान प्रमुख अतिथि वरिष्ठ उपाध्यक्ष नेपाल मगर संघ केन्द्रीय समिति, नरेन्द्र घरती मगर विशिष्ट अतिथि नेपाल मगर केन्द्रीय सदस्य, नेपाल मगर विद्यार्थी संघ केन्द्रीय सदस्य, त्यसै गरेर उमेश पुनमगर अध्यक्ष नेपाल मगर विद्यार्थी संघ रोल्पा। सबैले ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु ताली। यस्तै खालको हाम्रो मगर, हामी मगरहरू रोल्पाकै सबैभन्दा उत्कृष्टमा सफल हुनुहुने सोनिया जाकिरे मगरलाई पनि हामीले विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँको आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको शुभकामना व्यक्त गर्दछौँ। ताली ताली ताली। तपाईँको छोराछोरी पनि र तपाईँहरू पनि सोनिया जस्तै बन्न सक्ने खालको तपाईँको हिम्मत राख्नुहोस् र तपाईँको छोराछोरी पनि सोनिया जस्तै बनाउने खालको एउटा नेतृत्व गर्नुहोस्। त्यस्तै गरेर सम्पूर्ण हामी मगर विद्यार्थीहरू, हामी मगरहरू पढ्नुपर्छ, पढ्नुपर्छ, लड्नुपर्छ भन्नेमा तपाईँहरूले सबैले आफ्नो तत्काल स्थानबाट पनि तपाईँहरूले पनि गर्नुहोला। ताली बजाएर, ताली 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 बजाइदिनुला। साथका तपाईँ सुश्री रामकुमारी रोका मगरज्यूले पनि रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँले पनि तपाईँको सम्मानपत्र प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँले पनि तपाईँको सम्मानपत्र प्रदान गरिदिनु होला। सम्मानपत्र तपाईँको घरमा हामीले पुर्याइदिनेछौँ र यो अधिवेशनलाई सफल पार्नको निम्ति जति प्रदान गर्नुभएको छ र उहाँलाई प्रमाणपत्र दिनुको लागि यस सङ्गठनका अध्यक्ष उमेश पुनमगरलाई म हार्दिक अनुरोध गर्दछु। बहिनीले पनि रु 2000 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँको सम्मानपत्र प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध मगरज्यूलाई अनुरोध गर्दै म सञ्चालक रामकुमार मगर म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जेरो।
धन्यवाद। यो नेपाल मगर विद्यार्थी संघ जिल्ला कार्य समिति रोल्पाको यो ऐतिहासिक 11 जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमका सञ्चालक मित्र, कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका नेपाल मगर संघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय धनबहादुर पुन मगरज्यू, त्यसैगरी विशेष अतिथिहरूमा आसन ग्रहण गर्नुभएका द्वय नेपाल मगर विद्यार्थी संघ जिल्ला कार्य समिति रोल्पाका सल्लाहकार तथा रोल्पाकै मगर बुद्धिजीवी मगर अग्रज आदरणीय खेम बुढा मगर सरज्यू, त्यसैगरी सल्लाहकारको रूपमा चाहिँ हाम्रा निरन्तर रूपमा सहयोग गर्दै आइरहनुभएका आदरणीय देवी घरती मगर सरज्यू, त्यसैगरी नेपाल मगर संघ केन्द्रीय समिति नेपाल मगर विद्यार्थी संघ केन्द्रीय समितिका सदस्य आदरणीय नरेन्द्र घरती मगरज्यू, त्यसैगरी ड्यासमा आसीन नेपाल मगर महिला संघका लुम्बिनी प्रदेशका आदरणीय सचिवज्यू, त्यसैगरी नेपाल मगर विद्यार्थी संघका पूर्व आदरणीय अध्यक्षज्यूहरू, त्यसैगरी पूर्व उपाध्यक्ष लगायत पूर्व पदाधिकारी साथीज्यूहरू र ड्यासमा आसीन रहनुभएका आदरणीय सम्पूर्ण अतिथिगणहरूमा सर्वप्रथम त नेपाल मगर विद्यार्थी संघ जिल्ला कार्य समिति रोल्पाको तर्फबाट सबैमा जेरो सहित न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। अवश्य पनि आज हामी यो एउटा ऐतिहासिक 11 जिल्ला अधिवेशनको समारोहमा छौँ। हामी यो उद्घाटन सत्रलाई सम्पन्न गर्दैछौँ। त्यसपछि हामी बन्द सत्रमा प्रवेश गर्नेछौँ। दोस्रो सेसनको कार्यक्रम बन्द सत्र हुनेछ। त्यसकारण सबै कुरा अब नयाँ निर्वाचित कमिटीहरू, जिल्ला कमिटी, नयाँ निर्वाचित कमिटी अब बन्द सत्रको सवालमा हुनेछ। त्यसकारण म समयको पाबन्दीको कारण म धेरै यहाँ चाहिँ बोल्न चाहँदैन। यहाँ चाहिँ जति बोल्नुपर्ने हो, जति आज यो कार्यक्रम चाहिँ कतिको उपलब्धि गर्नुपर्ने हो, कति आफूले ज्ञान हासिल प्राप्त गर्ने हो र कसरी चाहिँ अगाडि बढ्ने हो भन्ने कुरा र सङ्गठन के हो भन्ने कुरा सबै आजका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरू सबैले स्पष्ट पारिसक्नु भएको छ। त्यसकारण म धेरै समय नलिकन आज अवश्य पनि नेपाल मगर सङ्घको भातृ सङ्गठन नेपाल मगर विद्यार्थी संघ यो आफ्नो आफ्नो शैक्षिक मुद्दाको सवालमा शैक्षिक क्षेत्रको जागरणको निम्ति हामी आफ्नो पहिचान सहितको स्वायत्तता अधिकारको निम्ति अगाडि बढिराखेको नेपाल मगर विद्यार्थी संघ आजको यो 11 प्रथम अधिवेशनदेखि आजसम्म आउँदा 10औं जिल्ला अधिवेशन सम्पन्न गरिसकेको छ र आज 11 जिल्ला अधिवेशन सम्पन्न गर्दैछ। त्यसकारण अवश्य पनि यो अधिवेशन सम्पन्न गर्दै गर्दाखेरि हामीले धेरै यो विधानभन्दा अलिकति 2 वर्ष पर भएर हामी यो अधिवेशन गर्न सफल पार्न गइरहेका छौँ। यद्यपि देशमा फैलिएको महामारी कोरोना भाइरसको कारणले गर्दा यो समयमै एक वर्षको कार्यकालमा चाहिँ यो विधान अनुसारको चाहिँ हामीले अधिवेशन सम्पन्न गर्न सकेका थिएनौँ। तर पनि हामी त्यसको बावजुदका कारण हामी आज 2 वर्षपछिको 2075 असोजको 5 गते 10औं जिल्ला अधिवेशन यही हलबाट सम्पन्न भएको थियो र आज 11 जिल्ला अधिवेशन पनि आज यसै हलबाट चाहिँ सम्पन्न हुन गइराखेको छ। त्यसकारण यो सम्पन्न गर्नको निम्ति आज जसले सबै आफ्नो तह र तब्काबाट साथ र सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई आफ्नो हृदयदेखि व्यक्तिगत तर्फ र जिल्ला कमिटी रोल्पाको तर्फबाट हृदयदेखि यहाँहरूलाई चाहिँ हार्दिक आभार प्रकट। पुनः दुईचोटि चाहिँ 10औं जिल्ला अधिवेशनले मेरै नेतृत्वमा 10औं जिल्ला अधिवेशन सम्पन्न भएको थियो। अवश्य पनि लाग्छ, मैले अनुभूत गरिराखेको छ, 9औं जिल्ला अधिवेशनको बाट निर्वाचित भइसकेपछि हामी हाम्रो काम कर्तव्यको निम्ति नितान्त एकदमै सक्रियताका साथ हामीले रोल्पा जिल्लामा हामी सङ्गठनहरू विस्तारको प्रक्रियालाई तीव्रता रूपले चाहिँ हामी धेरै गऱ्यौँ। त्यसपछि 10औं जिल्ला अधिवेशनबाट पनि हामीले आफ्नो सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म, समयले भ्याएसम्म हामीले धेरै कार्यक्रमहरू मगर विद्यालयको आफ्ना शैक्षिक एजेन्डाको पक्षमा हामीले गर्नुपर्ने काम र कर्तव्यको बारेमा धेरै कार्यहरू गऱ्यौँ। तथापि बिचमा चलेको कोभिड-19 गर्दा हामीले जति कार्यहरू गर्नुपर्ने थियो, जति हाम्रो आशा र अपेक्षा र उद्देश्यहरू थिए, त्यो आशा अपेक्षा उद्देश्यहरू चाहिँ हामी चाहिँ त्यो बमोजिमको जान नसके तापनि हामीले धेरै काम यो बिचमा धेरै काम कर्तव्य गरेका प्रसार हामी रोल्पाको धेरै विद्यालयमा सङ्गठन विस्तार गऱ्यौँ र त्यसले 3 वर्षको अवधिभर नेतृत्व गर्दै गर्दाखेरि धेरै साथीहरूले साथ र सहयोग गर्नुभयो। त्यसकारण म लगायत मेरा सम्पूर्ण मेरा सहयोगी साथीहरू, जिल्ला कार्य समितिका साथीहरूलाई म आजको यो स्टेजबाट म तपाईँहरूलाई चाहिँ हृदयदेखि हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। त्यसकारण म नेतृत्वबाट अलिकति धेरै हामी योजनाहरू, भिजनहरू बनाएर अगाडि बढेका थियौँ, तर पनि हामीले भने जस्तो यो भिजन अनुरूपको सफलता हासिल गर्न सकेका छैनौँ। त्यसमा पनि अब आगामी नेतृत्वले चाहिँ गर्नेछ भन्ने अपेक्षा राख्न चाहन्छु। र हामी यसभन्दा अगाडि आज मुख्यतया विद्यार्थी सङ्गठन अलिकति आत्मनिर्भर चाहिँ बन्नमा चाहिँ हामी अगाडि बढिराखेका थियौँ, तर अझै पनि हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। यो अधिवेशन सफल पार्नको निम्ति धेरै चाहिँ हामी आफैमा एउटा सामाजिक संस्थाको रूपमा चाहिँ परिचित जो नेपाल मगर विद्यार्थी संघ अलिकति आर्थिक दृष्टिकोणले धेरै कमी कमजोरी छ, तथापि पनि हामीले यो समयमा नै कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी अगाडि बढ्नुपर्छ, जसो तसो व्यवस्थापन गरेर हामी चाहिँ यो अधिवेशन सम्पन्न गर्दैछौँ। त्यसकारण हामी यसभन्दा अगाडि पनि आज जसरी रोल्पा जिल्लाबाट उत्कृष्ट टपर विद्यार्थीलाई पनि सम्मान गरेका छौँ यो दोस्रो जिल्ला अधिवेशनबाट, 11 जिल्ला अधिवेशनको सवालमा। त्यसपछि यसभन्दा अगाडि पनि हामी जिल्ला टपर विद्यार्थीहरूले सम्मान गरिसकेको अवस्था हो, यसलाई निरन्तरतामा हामी दिनेछौँ। त्यसकारण यो अधिवेशनलाई सम्पन्न पार्नको निम्ति यहाँ हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर यहाँसम्म पाल्नुहुने प्रमुख अतिथि, त्यसपछि विशेष अतिथि, त्यसका देशमा आसीन सबै अतिथिगणहरू र रोल्पा जिल्लाको 10वटा स्थानीय तहमा गतिविधि सम्पन्न मगर विद्यार्थी सङ्घका पदाधिकारीज्यूहरू, विभिन्न विद्यालय क्याम्पस तहमा चाहिँ गतिविधि सम्पन्न पदाधिकारीज्यूहरू र यो अधिवेशनलाई सम्पन्न गर्नको निम्ति यो रेउगाबाट महिला सङ्घबाट चाहिँ यहाँ र्याली सहित अहिलेको यो उद्घाटन सत्रमा चाहिँ धैर्य भएर बसिदिनु भएकोमा नेपाल मगर महिला सङ्घ रेउगाको टिमलाई पनि आत्महृदयदेखि जिल्लाको तर्फबाट हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। र यो अधिवेशनलाई सम्पन्न गर्नको निम्ति यहाँ चाहिँ आर्थिक रूपमा चाहिँ साथ सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण सहयोगी मित्रहरूलाई चाहिँ आत्महृदयदेखि तपाईँलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु र अझै सहयोग निरन्तरता सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र अगाडि हामीले सहयोग गर्ने व्यक्तिहरूलाई एउटा सम्मान पत्र पनि प्रदान गरिसकेका छौँ र बाँकी अहिले धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ चाहिँ अनुपस्थित हुनुभएको हुनाले हामी उहाँलाई सबैले चाहिँ यो सम्मान पत्र दिन सकेनौँ। त्यसकारण उहाँलाई हामी व्यक्तिगत अथवा सङ्गठनले जिम्मा लिएर हामी उहाँलाई चाहिँ सम्मान पत्र पुर्याउने प्रयत्न गर्नेछौँ। त्यसकारण यसर्थमा हामी अन्तमा फेरि पनि जुन आज रोल्पा जिल्लाबाट यो मगर विद्यार्थी संघ अवश्य पनि हामी सबै मगर विद्यार्थी एक भएर हामी जातीय पहिचान र शैक्षिक हकहितको निम्ति अगाडि बढ्नु विद्यार्थी संघ रोल्पाको तर्फबाट र जसरी आज थबाङ जस्तो ठाउँबाट आज रोल्पा जिल्लामा बाटै यो एसई परीक्षाबाट उत्कृष्ट नम्बर ल्याए 3.64 जिपिए नम्बर ल्याएर उत्कृष्ट हुनुभएको मा बहिनी सोनिया झाँक्री मगरलाई हार्दिक बधाई छ र आगामी दिनमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि अन्य विद्यार्थी साथीहरूले पनि हामीले पनि राम्रोसँग अध्ययन गरेछौँ भने हामी पनि यो नेपाल मगर विद्यार्थी सङ्घले चाहिँ सहयोग र सम्मान गर्दो रहेछ भन्ने कुरा चाहिँ सन्देश दिनको निम्ति पनि हामीले यही कार्यक्रमलाई यहाँ जुटाएका छौँ। त्यसकारण सोही बमोजिम तपाईँहरूले पनि यो आफ्नो अध्ययनलाई निरन्तरताका साथ अगाडि बढ्न निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र अन्तमा जसले यो सम्मेलनलाई यो अधिवेशनलाई चाहिँ सफल बनाउन निम्ति आफ्नो तह र तब्काबाट सारा सहयोग गर्नुभयो, त्यसको सबैमा हार्दिक हार्दिक आभार प्रकट व्यक्त गरे। अन्तमा तपाईँहरू चाहिँ यो उद्घाटन सत्रको अन्तिम समयसम्म तपाईँहरूले चाहिँ आफ्नो अनुशासित र धैर्यतापूर्वक बसिदिनु भएकोमा यहाँहरूलाई चाहिँ फेरि पनि एकमुष्ट रूपमा सबैलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त। श्री नेपाल मगर सङ्घ रोल्पाका अध्यक्ष कुम पुन मगरज्यू संयोजकको कतमा 5 सदस्यीय एउटा निर्वाचन मण्डल तोकिएको छ। त्यसकारण कुमबहादुर पुन मगर संयोजकत्वमा चाहिँ स्मृति रोका मगर सदस्य, नरबहादुर बुढा मगर सदस्य, रामकुमारी बुढा मगर सदस्य र मिलन रोका मगर सदस्य गरेर 5 जना यो निर्वाचन मण्डल चाहिँ गठन गरेको छ। त्यसकारण आजको यो उद्घाटन सत्रको कार्यक्रम चाहिँ यहाँनिर समापन भएको घोषणा गर्दै र यो अबको दोस्रो सेसन कार्यक्रम सञ्चालन गर्ने निम्ति यो निर्वाचन मण्डलका संयोजक आदरणीय मगर सङ्घ रोल्पाका अध्यक्ष कुमबहादुर पुन मगर चाहिँ जिम्मा दिँदै म पनि यस कार्यक्रमबाट र यो विद्यार्थी सङ्घको उद्घाटन समारोहको चाहिँ यहाँनिर समापन भएको घोषणा गर्दै।
र यो पनि जिम्मा दिँदै, संयोजक जिम्मा दिँदै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।